अहिलेका यी नेताहरूको सिधा स्पष्ट कुरा, न यहाँ कान छ, न यहाँ आँखा छ, न यहाँ सिर्फ यिनीहरूको बिमारी शरीर मात्रै यो देशमा छ। त्यो पनि यही देशको जनताले तिरेको ट्याक्सबाट उनीहरूको उपचार हुनुपर्ने अवस्था छ। यिनीहरूको कान बाहिर छ। गरिबको गरिबीको आवाज सुन्न सक्ने यिनीहरूमा कानै यहाँ छैन, कान सबै विदेशमा लगेर टाँसेर राखेको छ। उनीहरूमा छिसिक्क हुने साथै यिनीहरूले यहाँ आवाज उठाउँछन्। आफ्नो देशको र गरिबको लागि आज आवाज उठ्यो त? धेरै व्यक्तिहरूले भनिसक्नुभयो, यिनीहरू टाउको मूल्य तोक्ने र मूल्य तोकिने दुवैजना सँगै बस्न सक्दाखेरि देशको लागि सही सोच्ने व्यक्ति किन एक हुन सक्दैन? हामीलाई किन यत्रो अहङ्कारले छोप्यो? र राजनैतिक पार्टीको कुराहरूलाई छोडेर एकछिन घरमा हेरौँ न। आज हामीहरूको घर घरमा कुरा गर्ने हो भने यो प्रजातन्त्र र गणतन्त्रले स्वतन्त्रताको नाममा दिएको यही होइन, न आज छोराछोरी आफ्नो पक्षमा छन्, न श्रीमती, न परिवार नै एक हुन सकेको छैन। के जीवन तर्क नै हो त? तर्क र कुतर्ककै बिचमा हो त? हाम्रै सनातनले कति राम्रोसँग भनेको थियो, हाम्रो वेदले त तर्कातीतको कुरा गर्छ, उपनिषदले तर्कभन्दा माथि उठौँ भन्छ। तर्क दिनलाई जतासुकै जतिसुकै चिजमा पनि तर्क त्यति नै राम्रोसँग दिन सकिन्छ। तर्कले केही पनि हुँदैन, तर्कले विद्वानता पनि प्रमाणित हुने होइन। आफैले आफैलाई विशेष सम्झिने हो भने त हृदयमा के छ त त्यो भन्ने व्यक्तिलाई थाहा छ नि। आज यो देशमा ती निमुखा गरिब जसको छोराछोरीहरू आज पढ्दैछन्, अगाडि बढ्दैछन्, जसको सोर्स फोर्स केही पनि छैन, इलेक्सनको टाइममा रक्सी र मासु खाएको भरमा भोट दिन जान्छन्, त्यसमा पनि उनीहरूको गल्ती भन्दिनँ। एउटा खाली पेट, अभावको पेटले यो चिज चुज गर्नु त्यति ठुलो कुरा होइन। टन्न खानेले त बुझिदिएको भए हुन्थ्यो होला नि, तर यहाँ बुझिँदैन। मैले जानेको स्वतन्त्रताको कुरा, स्वतन्त्रताकै म कुरा गर्न चाहन्छु। मानव जाति तबसम्म स्वतन्त्रको खोज गर्छ जबसम्म पूर्ण रूपमा ऊ पशु हुन सक्दैन। उसको स्वतन्त्रताको खोज रहि नै रहन्छ। उसलाई आफू कम्प्लिट भएको अनुभवै हुँदैन कि जबसम्म ऊ पशु हुँदैन। कुन स्वतन्त्रताको कुरा गर्ने? देशको माया हृदयमा हुनुपर्ने हो, यो माइकको अगाडि बोलेर पनि होइन। देशलाई माया गर्दा अझ दुर्भाग्यको म कुरा गर्छु, मैले छोटो छोटोमा कुरा गर्नु परिरहेछ किनभने टाइमको कट्दै हुनाले। विदेशमा बस्ने नेपालीहरू पनि, म पनि विदेश जान्छु, भेट्छु, हेर उहाँहरूको हरिबिजोग। विदेशमा बस्नुभयो, त्यो टेक्नोलोजी, त्यो डेभलपमेन्टमा डेभलप भएको देशमा बसेर पनि कसको फलो गर्छन् त? यी आधा मरिसकेको नेताहरूको होइन र? त ऊ विदेशमा बस्नुको पनि त फेरि के औचित्य रह्यो? यो विदेशहरू कसरी यहाँ पुग्यो उनीहरूले अध्ययन गर्दैनन्। फेरि पनि यही पार्टीहरू यिनीहरूकै व्यक्तिको चाहिँ त्यहाँ विङ्स खोलेर बसेका छन्। मैले त उनीहरूलाई भने, मलाई तपाईँहरूलाई भेटेर त लाज लाग्छ। कमसेकम त्यहाँको राजनीति पार्टी र राजनीति पार्टीले चाहेको विकृतिको त कुरा उठाउनुहोस्। के सोचेर तपाईँहरू यसमा लाग्नुभयो? हामीमा समस्या छ नै। हामीमा समस्या यो हो, अघि बालकृष्ण सरले नै भन्नुभयो, हरेक व्यक्तिलाई पोजिसन चाहिन्छ। र खास भन्ने हो भने म त कलाकार भए हुनाले म त स्पष्ट यो भन्छु कि हरेक व्यक्तिलाई हिरो बन्ने इच्छा छ। हिरोइनसँग नाचेर मात्रै हिरो होइन, हरेक तरिका छन् हिरो बन्ने तरिकाहरू। तर यहाँ हरेक व्यक्ति राजनीतिको अलिकति जान्ने साथै मलाई यो पोस्ट चाहियो, त्यो पोस्ट चाहियो, उनीहरूले यो सोच्न सक्दैनन्। यदि स्वार्थी भएर आफ्नै बच्चा बच्चीहरूको भविष्य सोच्ने हो भने पनि, यदि हामी हाम्रो बच्चा बच्चीको भविष्यको शुभचिन्तक थियौँ भने पनि हामीले यो किसिमको अभियान सुरु गर्नुपर्ने थियो। मैले अहिलेसम्म भेटेको छैन यिनीहरूको गणतन्त्रले यो देशलाई अगाडिको निकास दिन सक्छ भनेर। तर कुन आँखाले देख्दो रहेछ? किनभने लालच, लोभ र अहङ्कारले भरिएको आँखाले यही सिस्टम नै बडा राम्रो भन्न कसरी सकेको होला? त्यो त आश्चर्यकै कुरा हो नि। बोल्ने अधिकार दियो रे, जब बोलेर केही नहुने यहाँका लिडर भन्नेले कानै बाहिर राखिदिइसके विदेशीको पकेटमा, त यिनीहरूको अगाडि बोल्नुको के औचित्य रह्यो? हामीहरूले सोच्नुपर्ने अवस्था आछ। सिर्फ यसरी मात्रै होइन, मेरो आफ्नो अभियान जहिले पनि चालु नै छ है। म त मेरो अभियानमा लागेकै नै छु। मेरो अगाडि जति पनि युवाहरू मलाई हिरो सम्झेर, एक्सन हिरो सम्झेर आएर मेरो नजदिक बस्दाखेरि पनि उनीहरूसँग म देशको कुरा उठाउँछु, तर राजनैतिक तरिकाले होइन, हाम्रो समस्याको तरिकाले। हामी समस्यामा डुब्दै जाँदैछौँ। आज न्युजहरूलाई हेरौँ, इभन कुनै पनि सोसियल नेटवर्कहरूलाई हेरौँ, न्युज पोर्टलको चिजहरू हेरौँ, बस भ्यू ओरिएन्टेड हुँदैछ। के बोल्दाखेरि ज्यादा भ्यू हुन्छ, यो पनि कहीँ न कहीँ त्यही खोज हो नि। मान्छे त त्यही चिज हेर्न चाहन्छ, त्यही चिज सुन्न चाहन्छ। किनभने जब गन्ध र वासनामा नै फरक छुट्यो, सुगन्ध र गन्धमा नै फरक छुटेपछि गन्ध नै वासना आउने खालको भइसकेको छ यतिखेरको व्यक्तिहरूमा। गणतन्त्रले दिएको यही नै हो। आज गनाएको चिजलाई हामीलाई चाहिँ वासनाको अनुभूति हुन्छ। हामीलाई लाग्छ कि कति गजबको यो देश प्रजातान्त्रिक देश छ, भोटिङ हुन्छ अनि हामी जिताएर अनि हामी त्यहाँ पुर्याउँछौँ। सच्चाइ त यो पनि हो, यी सब नेताहरूलाई जिताएको त हामीले नै हो। हामी किन पछाडि पर्यौँ? हामी किन सुरुवात गर्न सक्दैनौँ? जो कोही पनि व्यक्ति कहीँ पनि नजिक हुँदा नौलो व्यक्ति चाहे वृद्ध सम्झेर नजिक हुन आउँछन् या कोही अनुभवी सम्झेर नजिक हुन चाहन्छन् भने अहिलेको युवा पिँढीलाई सम्झाउन जरुरी छ। एउटा कुरा म यो पनि भन्न चाहन्छु गणतन्त्रवादीहरूलाई, यिनीहरूले अगाडि आउने इलेक्सनको जति पनि छ नि यिनीहरूको डरको कारणले कराएको। हामी नाङ्गिँदैछौँ, यिनीहरूलाई थाहा छ र यति नाङ्गो हुन्छौँ कि त्यो कतिको सुइटेबल।